Hello guys, welcome back to my channel after so long. अनि आज चाहिँ म किन आएको भन्दाखेरि it's time to leave Kathmandu. म काठमाडौँ छोड्न लाग्दैछु भन्नाले सदाबहारको लागि चाहिँ होइन, मेरो प्रि डिफेन्सको नोटिस आएपछि म फर्किन्छु। अनि मैले दुई ब्याग सामान ढिलो पारेँ यसपालि, यसमा र यसमा। बेसी चाहिँ मेरो खानेकुराहरू त्यो मैले के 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 किनेको थिएँ क्या, सबै बोकेर जानु लाग्यो। अनि के गर्दा दुईवटा ब्याग भयो, नत्र मैले जहिले एक ब्यागमा अट्थ्यो होइन। अब जे होस्, अनि अब आज जानु लागेको। अनि प्लेनको भाउ चाहिँ 10,000 रुपियाँ, 9650 कि कति छ, because I can't afford plane. त्यही भएर म चाहिँ गाडीमा जान लाग्दैछु। अनि मलाई त्रिशुलीको बाटो चाहिँ एकदमै डर लाग्छ, त्यही भएर नाइटमा गइनँ। अनि अहिले म डेमा सिन्धुलीको बाटोबाट जान आँटेको छु। सिन्धुलीको बाटो पनि उस्तै घिनलाग्दो चाहिँ घिनलाग्दो छ, त्यही पनि let's see, अब जेसुकै होस् होइन। पानी हल्का पऱ्यो भने त त्यो बाटो त लास्टै मान्छे नै फस्ने गरेको छ, के गर्नु गर्नु डर पनि लागिरहेछ, त्यही पनि भगवान् भरोसा। अब म हिँड्न लागेको। ओके,
रेडी भएर बसेँ, 5 बजी गाडी आउँछ भनेर 5:25तिर मात्रै आउँछ र पानी परेर ढिलो भयो भन्नुभयो। अनि म यस्तो हालतमा यहाँ बसिरहेको छु।
के गनाउने यो फोहोरको यहाँ आउँदै त घर हुनु भने त कस्तो पो गनाउने रहेछ होला नि। यहाँ आउँदै घर छैनन् होला, सबै गेस्ट हाउसहरू मात्रै होला न।
एकजना बहिनीले आधी घन्टा ढिलो गरिदिएर होइन गाडी चाहिँ 6:15 मात्रै हिँड्यो। अब राति हुन्छ पुग्दा भन्ने चाहिँ मलाई 100% थाहा थियो। यहाँ चाहिँ खाजा खाने ठाउँ रहेछ, तर मलाई बिहान बिहानै केही पनि खान मन पर्दैन अनि म चाहिँ केही पनि खान्न।
खुरकोटसम्मको बाटो त यति खतम रहेछ, यति खतम रहेछ, भगवान्, म त साइको भइहालेँ नि। अगाडि अप्ठ्यारो भएर पछाडि बसेको त झन् खोलाको बिच बिचमा छ क्या बाटो सबै, यसरी खोलै तरेर हिँड्नुपर्ने। यो अलिकति पानी पऱ्यो भने त गाडी नै नकुद्ने रहेछ। तर यस्तो बाटो हुँदा पनि लास्ट सिट खाली थियो अनि म चाहिँ मस्त सुतेर नै आएँ। कति ठाउँमा खाल्टोहरूमा बुरुक बुरुक उफारेर बिउजेँ पनि, तर मस्त सुतेरै आएँ। अनि मेरो सिटको ठिक्क अगाडि थिइन् सृष्टिका भट्टराई, यति बाठी थिइन् यी नानी होइन, बोल्न ओर्न पनि कति धेरै जाने कि। अनि बिचरा 5 वर्षकी नानी होइन, मुढामा बसेर मामाको काखमा सुतिरहेको थिइन्। अनि मैले यहाँ सुत्छिन् भने यहाँ सुताइदिनु न भनेको, सुत्छु भनिन्। अनि मैले उसलाई सुताएर म आफू उठेर आएँ। मेरो यो गाडीको ट्रिपलाई रमाइलो बनाउने चाहिँ यिनै नानी हुने।
यो चाहिँ मैले यो किनेको, यो चाहिँ किनेँ आमालाई। यो चाहिँ हामी चाहिँ अहिले यहाँ खाना खाने ठाउँमा आइपुग्यौँ। खाना चाहिँ खानै मन छैन मलाई, फेरि न्याक्क भइहाल्यो उयो भएर, ग्यास्ट्रिक बढेर। गर्मी हेर न, गर्मी, पागल साइको भइसक्यो म त। म त मर्छु होला उहाँ त झन् यस्तो गर्मी, बाफ्रे, त्यसै नर्मली बस्दा। माइक्रोमा यसै पनि लिमिटेड झ्याल मात्रै हुन्छ। अनि यो सिन्धुलीको बाटो कटिसकेपछि त बाफ्रे म त पागलै भएको। एकछिन गाडी छ्वास्स रोक्यो भने हर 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 पसिना आएर आमामामा। लु है, अब चाहिँ कोशी आइपुग्न आँट्यो, बेलुकाको खाजा खाने बेला भयो, तर मलाई केही पनि खान मन छैन। यस्तो गर्मी थियो, ओर्लेर चिसो मोही मगाएर खान्छु भनेको मोही नै पाउँदैन रहेछ क्या। अनि मलाई यो कार्बोनेटेड ड्रिङ्क्स कि के भन्छ नि, यस्तो उस्तो कुरा खानै मन पर्दैन रहेछ, तर मोही नभएकोले मैले यो निम्बु पानी मगाएर खाएँ। काठमाडौँबाट जाँदाखेरि चाहिँ कोशी आउनुभन्दा अलिकति अगाडि, अनि यता झापाबाट जाँदा चाहिँ कोशी कटेपछि अलिकति पारी मेरो दिदीको गाउँ छ रामपुर। अनि यो चाहिँ हो हाम्रो रामपुर बजार। यहाँ पनि म धेरैचोटि आइसकेँ, धेरैचोटि होइन। त्यही पनि यो रामपुर आएपछि चाहिँ मलाई एकचोटि खिच्न मन परिहाल्छ क्या, मेरो दिदीको गाउँको बजार या मेरो दिदीको ठाउँको बजार जस्तो हुँदो रहेछ नि त। दिदीले बिहे गरेको 1.5 वर्षभित्रमा गएकी हो नि त विदेश, तर यो 1.5 वर्षमा पनि ऊ काठमाडौँ बसेकी हो प्रायः जसो। अनि ऊ कतिचोटि आई होला रामपुर होइन, म त्यति नै चोटि पुगेँ होला क्या। म कति गएँ गएँ रामपुर, अहिले गन्नु हो भने म गन्न पनि सक्दिनँ, मलाई थाहा नै छैन क्या म कतिचोटि गएँ भन्ने कुरा। पहिला पहिला त बर्दिवासको बाटो लान्थ्यो नि त गाडी, अनि पहिलोचोटि यहाँ जाँदाखेरि मलाई कस्तो रमाइलो लागेको थियो क्या कोशी खोला। अहिले त जति बेला यही बाटो हिँडेर होला मलाई त घर छेउको पैनी जस्तै पो लाग्छ। अनि यी नानी चाहिँ बिचरा कस्तो निन्द्रा लागेछ। अब हजुरहरूलाई थाहा छँदैछ इटरीदेखिको उता बाटो कस्तो घिनलाग्दो चाहिँ छ भनेर।
बुरुक बुरुक उफारेर टाउको ठोकेको ठोकै गरेर मैले च्यापेर बिचरा सुतिरहेको छिन् कस्तो मजाले। तर एकछिनमा उठेर सुरु भइहाल्यो नि।
सृष्टिका, यहाँ हेर न, तिमी कतिमा पढ्ने अरे? कतिमा? यहाँ हेर, लाज लाग्छ? ए, के लजाउनु पर्छ, यहाँ हेर न, हेर न।
म पनि आर्मी हुँदैछु पर्सि।
पर्सि? ए, डक्टर कहिले हुने डक्टर? लाज आएको फेरि? केही हुँदैन क्या।
बिचरा हाम्रो बिर्तामोडको भाटभटेनी। यो खिच्दै गर्दा चाहिँ मेरो मोबाइलमा ब्याट्री पर्सेन्ट थियो 2%। अब यति भिडियो मात्रै खिच्छु भन्ने सोचिरहेको थिएँ मैले त। मलाई चाहिँ बिर्तामोड बाबा लिन जानुभएको थियो, तर मैले केही पनि खिचिनँ किनभने मेरो फोनमा चार्ज नै थिएन।
Okay guys, finally I reached my room. अनि आज चाहिँ मम्मीले तन्ना धोइदिनु भएर छ। कति दिन भयो यो कोठामा कोही सुत्नुहुन्न नि त, अनि त्यही भएर धेरै दिन भयो भनेर तन्ना धोइदिनु भएछ क्या र। अनि यहाँ तन्ना सन्ना ओछ्याउनु छ। अनि अघि मैले किन भिडियो बनाइनँ त्यहाँदेखि उता भन्ने चाहिँ मेरो ब्याट्री डाउन होइन, 1%, अहिले पनि चार्जर कनेक्ट सहित बोल्दैछु। अनि 1% भयो, त्यही भएर मैले आएको मात्रै सट्टक्क अलिकति खिचेर देखाएँ आइपुगेपछि होइन। अनि त्यति देखाएँ। अहिले रोटी खाएँ, एउटा रोटी खाएँ, तरकारी खाएँ, दुध खाएँ, अनि हल्का दहीमा मोही पानी हालेर घोलेर मोही बनाएर खाएँ। अब म फाइनल्ली आफ्नो कोठामा आएँ, ओछ्यान मिलाउनु छ, फ्यान खोल्छु। गर्मी भएर हेर्नु न, पसिना आएर खलखली भइसकेँ। अनि सक्यो आजको भ्लग यति नै, बिदा माग्न आएँ ल, बाई।